नमस्ते, तपाईहरुलाई स्वागत छ नेपाली मनमा। करिश्मा नेपाल आइडलबाट बाहिर सकेपछि गरिएको छोटो कुराकानी हेर्नुहोला अनि
मभन्दा पहिले थिएटर राउन्डमै अनसेलेक्ट भएको सबैलाई सम्झिन चाहन्छु। उहाँहरूसँग मैले 3-4 दिन भयो नि धेरै राम्रो बिताएको थिएँ, उहाँहरूलाई सम्झिन चाहन्छु। अनि हाम्रो दाईहरू, नेपाल AP1 च्यानलका दाईहरू, बाबु दाई, ऋतिक दाई, निक दाई, सञ्जय दाई, हमले दाई, म सबैलाई सम्झिन चाहन्छु। अनि कुसुम दिदी, स्पेसली म कुसुम दिदीलाई सम्झिन चाहन्छु, किनकि कुसुम दिदीसँग धेरै क्लोज थिएँ म। उहाँसँग म धेरै कुराहरू सेयर गर्थेँ। अनि उमा दिदीसँग, अनि दीक्षा, सदीक्षा, सब दिदीहरूलाई म सम्झिन चाहन्छु। अनि दाईहरूलाई पनि, जुन दाईहरूले मलाई गाना सिकाउनुहुन्थ्यो, उहाँहरू सबलाई मिस गर्छु, म सम्झिन्छु उहाँहरूलाई। नेपाल आइडलमा आउँदाखेरि सबैले एउटै सपना बोकेर आउँछ, नेपाल आइडल बन्ने सपना बोकेर आउँछ। म पनि नेपाल आइडल बन्ने सपना बोकेर आएको थिएँ, तर सायद मेरो मेहनत पुगेन, त्यस कारणले गर्दाखेरि म सिलेक्ट भइनँ। म फेरि अर्को साल आउनेछु नेपाल आइडल 3मा। मैले त्यो ऱ्याप स्कुलमा साथीहरूलाई इन्टरटेनमेन्ट गराउनुको लागि मात्रै बनाएको थिएँ। मैले नेपाल आइडलमा आएर सुनाउला भनेर, मैले यति भाइरल होला भनेर मैले सोचेको पनि थिएन, किनकि मलाई थाहा थियो नेपाल आइडलमा ऱ्यापले होइन सिङ्गिङले पुग्छ भनेर। नेपाल आइडलमा आएर ऱ्याप गाउनु भने त्यो मैले जजहरूलाई इन्टरटेनमेन्ट गर्नको लागि हो, जजहरूलाई इम्प्रेस गर्नको लागि। मेरो गाना बिग्रिसकेको थियो, त्यसलाई जजहरूलाई इम्प्रेस गर्नको लागि मैले त्यो ऱ्याप गाएर सुनाएको थिएँ र इम्प्रेस पनि हुनुभएको थियो उहाँहरू, धेरै मन परेको थियो मलाई। यति अघि मलाई यति चर्चित बनाउने भनेको मेरो त्यो इको अकाउन्टको ऱ्याप नै हो। मलाई लागेको पनि हो, अकाउन्ट लागेको थियो मलाई, इकोनोमिक्स पनि लागेको थियो, तर इङ्ग्लिस चाहिँ लागेको थिएन। स्कुलमा फर्स्ट टर्मको इक्जाम हुँदाखेरि त्यति बेला मलाई विषयहरू लागेको हुनाले सरहरू मसँग धेरै रिसाउनु भएको थियो। त्यसले गर्दाखेरि मैले यो ऱ्याप सरहरूलाई पनि हँसाउनको लागि बनाएको थिएँ। धेरै काम लाग्यो मेरो यो ऱ्याप। सबैले मेरो ऱ्यापलाई धेरै मन पराएको छ, किनकि यो ऱ्याप भनेको म्यानेजमेन्ट स्पेसली स्टुडेन्टहरूलाई धेरै मेल खान्छ। मैले पनि म्यानेजमेन्ट पढ्ने स्टुडेन्टहरूको लागि मेल खाला भनेर नै बनाएको, किनकि यो सबैसँग मेल खान्छ जस्तो लाग्छ। धेरै ट्यालेन्टेड विद्यार्थीहरूले नि मान्छन् यसलाई चाहिँ, किनकि यस्तो हुन्छ सबैलाई। त्यही भएर मलाई सबले जसले पनि कमेन्ट गर्छ भने नि इको नि लाग्यो, अकाउन्ट नि लाग्यो नै भनेर कमेन्ट गरिराखेका हुन्छन्। अनि मेरो म्यासेज रिक्वेस्टहरूमा पनि प्लिज हामी तपाईँको ठुलो फ्यान हो, हामीलाई एक्सेप्ट गर्नु भनेर नै म्यासेजहरू आइरहेको हुन्छ। अनि फ्रेन्ड रिक्वेस्ट पनि आइरहेकै हुन्छ, किनकि मेरो ऱ्यापले गर्दा नै होला, किनकि स्पेसल्ली स्टुडेन्टहरूको धेरै म्यासेज, धेरै अनि धेरै रिक्वेस्ट स्टुडेन्टहरूको नै आइरहेको छ। नेपाल आइडलले मलाई फर्स्ट टाइम काठमाडौँ आउँदाखेरि धेरै मनोरञ्जन दिएको छ, धेरै इन्टरटेनमेन्ट दिएको छ। म कहिले नगएको बसन्तपुर गएँ, अनि टुरिस्टहरूसँग मैले गाना गाएर उनीहरूलाई इन्टरटेनमेन्ट गराएँ। दाईहरू पनि धेरै खुसी हुनुभयो, म पनि धेरै खुसी भएँ, किनकि मैले फर्स्ट टाइम काठमाडौँ घुम्न पाएको थिएँ। सेम फिल्ममा हिरो हिरोइनीहरू घुम्छन् नि, त्यस्तै गरी घुमेको थिएँ, किनकि दाईहरूले मेरो सपना पुरा गरिदिनु भएको थियो। म दाईहरूलाई पनि धेरै धेरै thank you भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। अनि मैले फर्स्ट टाइम KFC खाएको थिएँ घुम्न जाँदाखेरि। मलाई यतै नेपाल आइडलको कन्टेस्टेन्ट एउटा दाईले खुवाउनु भएको थियो है, KFC खुवाउनु भएको थियो, तर मलाई उहाँको नाम चाहिँ अहिले याद आइरहेको छैन। तर उहाँ दाईलाई चाहिँ म धेरै मिस गर्छु, तर नाम थाहा नभए पनि। र प्रवीण दाईलाई मेरो इको अकाउन्ट गाना धेरै मन परेको थियो। उहाँलाई मात्रै होइन, मन त सबैलाई परेको थियो, तर उहाँले भन्नुभयो कि म यसमा ट्र्याक दिन्छु, म्युजिक दिन्छु र तिमीले यो गानालाई अब बजारमा ल्याउनुपर्छ भनेर भन्नुभएको छ। त्यो इको अकाउन्ट सङलाई म बजारमा ल्याउँदैछु। अनि मेरो एउटा आमा भन्ने सङ पनि छ, त्यसलाई पनि म बजारमा ल्याउँदैछु। अनि निरज दाईले मलाई अझै तिमी केही गानाहरू बनाइराख, त्यसमा हामीहरू म्युजिक, तिमीलाई म्युजिक दिन हामी सहयोग गर्नेछौँ भनेको छ। नेपाल आइडलले म आउट भएर गए पनि मलाई नेपाल आइडलले धेरै सपोर्ट गरेको छ। मेरो दाईहरूले त पहिल्यैदेखि मलाई सपोर्ट गर्नुहुन्थ्यो, तर बाबाको र मम्मीको दृष्टिकोण अहिले धेरै चेन्ज भएको छ। जहाँ पहिले छोरी मान्छेहरूलाई घरबाट बाहिर निस्किन अनुमति दिनुहुन्थेन, आजभोलि म एक्लै यहाँ काठमाडौँ बसिरहेको छु, किनकि त उहाँहरूलाई धेरै, मलाई पनि धेरै बिलिभ गर्नुहुन्छ आजभोलि, किनकि मैले आफ्नो घर परिवारको फ्यामिलीको बिलिभ जित्न सफल भएँ। अनि मेरो दादाहरूले, मेरो मम्मीहरूले, मेरो बाबाले, मेरो साथीहरूले सबैले मलाई अहिले सपोर्ट गर्छन्, धेरै सपोर्ट गर्छन्।